अनि फेरि यो भन्दै गर्दाखेरि I also don't believe आजकल इन सेइङ, मलाई चाहिँ त्यो फेलियरलाई सफ्टर बनाउनै मन लाग्दैन क्या। If you fail, you fail, अब के गर्ने त क्या, होइन र?
या, हो,
मलाई चाहिँ त्यो अगेन एउटा अर्को इक्जाम्पल भनेर
त्यसलाई सोचेर सदमामा चाहिँ जानु भएन, त्यो अर्कै कुरा हो।
म एउटा इक्जाम्पल दिन्छु। This is a very funny example. एउटा भाइ हामी कहाँ इन्टर्नसिप गर्न आएको थियो क्या। अनि हाम्रो इन्टर्नसिपको कल्चर के छ भनेदेखि हामी चाहिँ फर्स्टमा एक हप्ता ट्रायल विक भन्छौँ। अनि ट्रायल विकमा चाहिँ हाम्रो idea is simple, it's not only the organization selects you, you have to select the organization, and in this one week both of the party can say no, होइन? So you get the time to assess us, we get the time to assess you भनेर चाहिँ एक हप्ता बोलाउँछौँ, होइन? अनि एकजना भाइ आएको थियो, अनि उसलाई चाहिँ I think few डेजमा नै we realise कि the student was not fitting in क्या। अनि it was okay, अब सबैजना एउटा हाम्रो अर्गनाइजेसनमा फिट इन हुनुपर्छ भन्ने छैन नि त। फ्यु भ्याल्युज र फ्यु वर्किङ स्टाइल मिलेन जस्तो लाग्यो हामीलाई। अनि we decided to end the trial week in the middle of the trial week itself, किनकि रियलाइज भइसकेको थियो, होइन? अनि the person could not handle the rejection क्या, होइन? कस्तो he was एकदम फ्रस्ट्रेटेड, he was confuse, ऊ एकदम त्यो ओभरवेल्म भइरहेको थियो, होइन? अनि युजली I don't deal यो कुरामा, तर त्यो पर्टिकुलर केसमा चाहिँ I was invited to have a conversation. अनि म मजाले टाइम दिएर गफ गरेँ, कुरा गरेँ यताउता, होइन? सबै गरिसके पछाडि अनि How's your studies भनेर मैले भनेँ। अनि उसले त म टपर हो दाइ भनेर भन्यो क्या। It's like, so maybe you have not लाइफमा तिमीले रिजेक्सनै ह्यान्डल गरेको छैन होला, फेलियर नै डिल गरेको छैन होला, you're probably done well in life in so many different ways, सायद तिमीलाई चाहिँ फेलियर ह्यान्डलै गर्न आइरहेको छैन भनेर मैले उसलाई भनेँ क्या। अनि मलाई त्यो बेलामा oh my God, did we soften things too much, too much for the student भने जस्तो कि, किन ऊ 12 सकेर इन्टर्नसिप गर्न आइरहेको थियो क्या।
True, 100%, 100%.
त्यो टाइममा if the student is not able to handle a basic rejection, life is gonna be tough for him, होइन?
And यो केसमा चाहिँ I think we went the other direction, किनभने यहाँ दुईवटा पार्टी छ। एउटा भनेर भनेको चाहिँ कसरी, एउटा वे is कसरी रिजेक्सन ह्यान्डल गर्न बेटर हुने, म आफै वर्किङ अन my सेल्फदेखि लिएर मेरो मल्टिपल फ्याक्टर्सले म माथि वर्क गराउँछ होला, इभेन्चुली I become tougher. अर्को भने सिचुएसन नै सफ्ट पार्ने। I think we went the other way कि we started saying everybody is a winner, everybody is first place, everybody is pass. अनि हुनुपर्ने त हामीले आफूलाई बलियो पार्नुपर्ने हो। यो एक्सट्रेन्सिक फ्याक्टरहरू त हाम्रो हातमा छैन नि। एउटा अर्गनाइजेसनमा तपाईँले एज अ स्कुल या कलेज आज तपाईँले नो ऱ्याङ्किङ भन्नु होला, ऊ त के सोच्छ भने चाहिँ लाइफमा त रिजेक्सनै हुँदैन, ऊ जब मार्केटमा जान्छ एन्ड पिपल स्टार्ट कम्प्लेनिङ कि ल खै त जब पाएन त मैले टाइपको, होइन? तर त्यो Exactly.
The question is, did you get selected?
So यो कुरामा चाहिँ वी एउटा एम्पेथेटिक पर्सपेक्टिभबाट त आयो, तर कहाँ कहाँ चाहिँ अगेन यो सफ्टर टु सफ्ट भयो कि, and not in the wrong way, जुन चाहिँ हिसाबले मान्छेले चाहिँ बिङ टफ र बिङ सफ्टको डेफिनेसन राखेको छ, एक्ज्याक्टली what it is. जस्तो कि for example not being able to हुन्छ नि एउटा रिजेक्सन पाउनु भनेको त्यसलाई पहाड जस्तो ठुलो बनाएर म अब सदमामै जाने गरी डिप्रेसनबाट क्योर भएर निस्किन भन्न खोजे होइन। रिजेक्सन is उसको वेट भनेर भनेको यति होला कि त्यसलाई हामीले यति सोचेर डिल गर्नु भएन कि, अरू त्यसलाई यति पनि बनाइदिनु भएन कि।
Absolutely. Let's say अब भनौँ न, let's say स्कुलमा ग्रेड 6मा 7मा a student was supposed to get, let's say, 32 marks. The student got, let's say, 25 marks.
Okay.
That is probably happening with so many people. It happened to me as well, होइन? अनि अफकोर्स त्यो बेलामा चाहिँ होइन होइन, यो स्टुडेन्टलाई ग्रेस मार्क्स दिउँ, 32 चाहिँ राखेर छोडिदिउँ, उसलाई चाहिँ अगाडि बढाइदिउँ, अथवा उसलाई चाहिँ तिमी फेल भएको भनेर किन भनिरहनु पऱ्यो, बेकारमा सानो छ भनेर। I mean, is that the right response? The right response is, see, I mean, you're supposed to get at least 32 marks. Seems like you're not getting there. There it seems like there's 20. Now let's discuss how you are going to improve this in the next term. तिमीलाई के सपोर्ट चाहिएको छ? What do you want? I mean, see, the teacher भनेको त is someone who will let you, हुन्छ नि, will teach you, will also assess तिम्रो लर्निङ कतिको भएको छ, but these teachers will also help you get better, होइन? Having teacher is a lucky thing क्या। When you start to deal with life, do you think you'll get a teacher? होइन?
एक्सपिरियन्सेस नै हो मोस्टली।
अनि experiences become the teacher.
Yeah.
So when there is a teacher in life, that's the right time to fail क्या, होइन र? Or do you wanna fail in a time when there is no teacher?
Yeah.
सो I mean, यो होल प्रोसेसमा learning to fail, gracefully accept that failure and mistake is probably a time when we're young क्या। किनकि सानो हुँदै गर्दाखेरि त इमोसनले त्यति हिट पनि गर्दैन, होइन? त्यो बेलामा I think we are so open about एकैछिनको रिस एकैछिनमा सकिन्छ, राइट?
हो।
अहिले यो एजमा आएर रिसाउँ त so difficult to let it go.
Yeah.
यो एजमा आएर डिसपोइन्टेड हुँ त सो डिफिकल्ट टु, यस, यो एजमा आएर सिक्न सकिन्छ, होइन? तर जति सानोमा सिक्न सजिलो हुन्छ नि, अहिले हुँदैन क्या।
True, same thing with anything, you even बिजनेसमै तपाईँले रिस्क लिनु पऱ्यो भने पनि once you're 40, you have so much responsibilities, तपाईँको धेरै चिजहरू तपाईँले साइड लगाउनु पर्ने हुन्छ, एक्सपेरिमेन्ट गर्न पाउँदैन कि। Whereas in your 20s अब of course nobody wants to fail र त्यसको कन्सिक्वेन्सेस हुन्छ, तर comparatively you have room to fiddle around, मलाई चाहिँ त्यो लाग्छ।
एब्सोल्युटली। अब भनौँ न, झन् भोलि 30-40 हुन थालेपछि there's family, there's responsibility, there's accountability. It makes life gives you less ways to fail क्या। अथवा the responsibilities become so big कि the cost of the failure becomes high.
Yeah.
सानोमा त the cost of failure is so low. Actually it has to be appreciated, celebrated.
True.
अब celebrated in a sense that okay, हेर आएन, अब तिमी फेल भएकै हो, तर डज not mean कि तिमी सधैँ फेल हुन्छौ, you can improve, होइन? अनि मलाई त्यो I think यो साइन्टिफिक थिङ्किङ इम्प्रुभ हुनुपर्छ भन्नु खोजेको कारणै पनि it just teaches you to fail क्या। अब सोचेको भएन, अब के गर्नु त। अब झन् यो मलाई कहिलेकाहीँ यो इलेक्ट्रोनिक्स चलाउने, साइन्स एक्सपेरिमेन्ट गर्ने, यो सबै कुरा रमाइलो लाग्ने कारण नै गर्दा गर्दै भ्वाट भाँचिन्छ, होइन? जस्तो म बच्चामा एकदम धेरै त्यो स्टिक्सहरूको घरहरूको यताउता बनाउँथेँ, होइन? बनाउँदा बनाउँथेँ, लास्टमा गएर ब्ल्याङ ब्लुङ जान्छ, फेरि बनाऊ, होइन? I mean, the more you deal with those kind of failures, it just helps you become, जस्तो अब ठुल्ठुलो हुँदै गर्दाखेरि रिजेक्सन्स आउँछ, फिडब्याक आउँछ, पवित्र तिमीले यो गरेको भएन, यसलाई यसरी गरेको भए राम्रो हुन्थ्यो भन्दै गर्दाखेरि do I take it as emotion, overwhelm भएर म सोच्नै नसक्ने भएर हुन्छ नि लथालिङ्ग हुने कि अँ यार, let me think about it भनेर I can deal with that emotion really fast and get into the thinking part क्या।
हो।
अनि I think learning यो खालको thinking process is much better when you're young.